पर्वतको पाङस्थित मालढुङ्गाको यो श्रमिक प्राथमिक विद्यालयमा कक्षा 3 सम्म अध्यापन गराइन्छ। 38 जना बालबालिका अध्ययनरत विद्यालयमा श्रमिकका बालबालिकाहरू अध्ययन गर्दै आएका छन्। 2066 सालमा स्थापना भएको विद्यालयमा 3वटा कक्षा कोठा र एउटा शिक्षकहरू बस्ने छुट्टै भवन पनि छ। तर कक्षा कोठा फराकिलो भए पनि विद्यार्थीहरू भने कोठाको एकै छेउमा बसेर पढ्न बाध्य छन्। कारण हो स्कुलमाथिको डाँडाबाट बेला बेलामा खस्ने पहिरो। गत वर्ष साउन 2 गते विद्यालयदेखि झण्डै 200 मिटर माथिबाट खसेको पहिरोले विद्यालयको भित्ता र छानामा ठाउँ ठाउँमा प्वाल समेत पारेको छ। सोही पहिरोले यहाँको बस्तीका 27 घर समेत पुरेको थियो। यो ठाउँमा गत वर्षको साउनदेखि अहिलेसम्म पटक पटक पहिरो आउँदा विद्यार्थीहरू भागेर बाँचेको विद्यालयका शिक्षक शारदा सुवेदीले बताउनुभयो। आफूहरूले शिक्षा कार्यालयमा आग्रह गरेपछि भवन अन्यत्र निर्माण गरी रकम दिने प्रतिबद्धता आए पनि जमिन अभावमा अन्यत्र सार्न नसकिएको शिक्षक सुवेदीले जानकारी दिनुभयो।
केटाकेटीहरूलाई अलि आउन पनि अभिभावकहरूले हामीले पठाउन त्यहाँ अब हाम्रो केटाकेटीहरू जोखिममा पऱ्यो भन्ने कुरा भयो। अनि पछि हामीले सम्झाइ बुझाइ गरेर हामीले जिम्मा लिन्छौँ। अब विद्यालय सकभर नजिकको ठाउँ पाइएछ भने शिक्षा कार्यालयले पनि सार्नुहोस् भनिराखेको छ। ठाउँ पाइएछ भने हामीले अन्त सार्छौँ, नभएदेखि हामीले अब यसैमा जसरी हुन्छ त्यसरी बच्चाको उ गरेर स्याहार सुसार गरेर हामीले यिनीहरूलाई सिकाउने वातावरण सिर्जना गर्छौँ भनेपछि अनि बच्चाहरूलाई पठाउन थाल्यौँ।
पहिरोको कारण विद्यालय नै जोखिममा परेको विद्यालयका प्रधानाध्यापक तेजेन्द्र आचार्यले बताउनु भएको छ। उहाँले जमिन भए पनि पहिरोकै कारण भवन निर्माण गर्न नसकिएको उल्लेख गर्नुभयो। राज्यले बाहिर जग्गा उपलब्ध गराउन नसकेको भन्दै विद्यालयको लागि जग्गादाता र चन्दादाताहरू समेत यो ठाउँमा अहिलेसम्म नआएको उहाँको गुनासो छ।
झरेको पहिरोको कारणले नै यहाँ जमिन भए हुँदा पनि भवन निर्माण गर्नलाई अलिकति कठिनाइ परिरहेको छ, अप्ठ्यारो भएको छ। बाहिर लाने चाहिँ ठाउँै छैन, जग्गै छैन। अब राज्यले जग्गा किनेर उपलब्ध गराउन सक्दैन। अब अरू जग्गादाताहरूको कमी छ, दिँदैनन्।
पटक पटकको पहिरोको कारण अभिभावकहरूले विद्यार्थीहरूलाई विद्यालय समेत पठाउन मानेका छैनन्। बिहान बेलुका मजदुरी गरेर छाकटार र मजदुर परिवारका बालबालिका पढ्दै आएको विद्यालयमा 3 कक्षासम्म मात्रै पढाइ हुने भएपछि यहाँको अधिकांश बालबालिका माथिल्लो कक्षा पढ्न बाहिर जान नसक्ने हुँदा गाउँमै बसेर दिन बिताउँदै आएका छन्। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेको रिपोर्ट।